अब यहाँ ओखलढुङ्गाका जतिवटा नगरपालिकाहरू छन्, सरी गाउँपालिकाहरू छन्, ती सबै गाउँपालिकाहरूमा हामी जानेछौँ। र अहिले बिचमा चाहिँ अब म यहाँ काठमाडौँबाट चाहिँ छोटो समय मात्रै लिएर आएको थिएँ ओखलढुङ्गामा। मेरा कतिपय छुटमुटका कामहरू बाँकी छन् काठमाडौँमा, ती सबै कामहरू प्रक्रिया पुर्याएपछि म निरन्तर ओखलढुङ्गामा नै बस्नेछु। र हाम्रो जति पनि यहाँ जेन्जी साथीभाइहरू हुनुहुन्छ, मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू एउटा दह्रो समूह बनाउनुहोस्, एकजना समूह बनाइसकेपछि एकजना आधिकारिक व्यक्ति तोक्नुहोस्, त्यस पछाडि सबै जिल्लाकाहरू आफै समेटिँदै आउनुहुन्छ। उहाँहरू सोच र विचार मन पर्यो भने हामीले युवालाई समेट्न कति पनि समय लाग्दैन। निस्वार्थ भावना र सही एजेन्डा बोक्यौँ भने हामी गाउँ गाउँभन्दा पनि उहाँहरू आफै हामी भएको ठाउँसम्म पनि आइपुग्नुहुन्छ, त्यति विश्वास युवाहरूले राख्नुहुन्छ। र म आफै पनि प्रत्येक गाउँपालिकाहरूमा जानेछु, युवाहरू जोड्नेछु। यी जोड्नका लागि हामीले यहाँ विभिन्न क्युआरहरू पनि बनाइदिएका छौँ, ती क्युआरहरूमा पनि तपाईँहरू जोड्नुहोला, तपाईँहरूको आफ्नो गाउँपालिकाहरू आउनेछौँ। ओखलढुङ्गा जिल्ला मात्रै होइन, हामी यस पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा जानेछौँ। त्यसका लागि हामीले लामो समय पनि छुट्याउनु पर्नेछ, अब ग्रुपहरू बनाउनु पर्नेछ। मुखले मात्रै बोलेर हुँदैन, उहाँहरूसँग पुग्नलाई उहाँहरूको सङ्गठन बनाउनु पर्यो, उहाँहरूको के छ त भावनाहरू बुझ्नु पर्यो, उहाँहरूको विश्वास जित्नु पर्यो। अहिले धेरै युवाहरूमा समेट्नलाई किन गाह्रो भइरहेको छ भने अब यत्रो समयदेखि विभिन्न परिपाटीहरूले यस्ता भ्रष्टाचारका विभिन्न भ्रष्टाचारहरू गर्दै आउनुभएको छ, उहाँहरूमध्ये विश्वास छैन क्या अहिले युवाहरूमाथि र नागरिकहरूमाथि विश्वास जित्नको लागि अहिले एकदमै गाह्रो छ। किनभने उहाँहरू विश्वास उडिसकेको छ क्या उहाँहरूको, कसरी गर्छन् त नयाँ आउने मान्छेले पनि, अब मैले पनि त्यही चिज गर्छु कि भन्ने उहाँहरूले शङ्का गर्न पाउनुहुन्छ। उसले पनि मुखको भरमा बोलीको भरमा न कसैसँग पनि उहाँहरूलाई विश्वास नगरिदिनुहोस्, मलाई पनि नगर्नुहोस्। मैले आज यो ठाउँमा आएर मैले एउटा दुई शब्द बोलेँ भनेर मेरो बोलीमा पनि विश्वास नगर्नुहोस्। अबको दिनमा मैले के काम गर्छु त, ओखलढुङ्गा जिल्लामा बसेर मेरा कामहरू कस्ता हुन्छन्, मैले कसरी समेट्न सक्छु, मैले कामहरू गर्न सकेँ भने मात्रै मलाई विश्वास गर्नुहोस् र मलाई साथ दिनुहोस्। म यति नै भन्न चाहन्छु। अरू पनि केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ।
हजुरसँग सम्पर्क कसरी गर्ने होला? स्थानीय जनताहरूले कसैले हजुरसँग सम्पर्क गर्न चाहनु कसरी गर्ने?
यसमा चाहिँ हामीले पेजहरू पनि बनाएका छौँ र मैले यहाँ पनि पछि हालिदिनु होला मिडियामा पनि, यहाँ स्क्यानरहरू पनि राखेको छौँ। र अब हाम्रो गाउँ जाउँ समाज बुझौँ नेपाल र नेपाली जोडौँ भन्ने एउटा अभियान लिएर हामी अगाडि बढेको छौँ। त्यसको लागि अब मेरै आफ्नै फेसबुक पेजमा पनि तपाईँहरू गएर गर्न सक्नुहुन्छ र साथसाथै यहाँ स्क्यानरहरू राखिदिएको छौँ, त्यो पनि हामी पेजमा हालिदिनेछौँ, त्यहाँ स्क्यान गरेर पनि तपाईँहरू मार्फत जोडिन सक्नुहुन्छ। र अर्को पनि उहाँ हाम्रो जस्तै हाम्रो यहाँनिर अघि हामीसँग बोल्नु भएको थियो, म नामहरू पनि लिन चाहेँ। हाम्रो सियान लम्सालज्यू पनि ओखलढुङ्गाबाट हुनुहुन्छ, राजेश खत्री, नितेश राज भण्डारी, दिपेन्द्र बस्नेत, उहाँहरू जस्ता जति पनि हाम्रा ओखलढुङ्गाका युवाहरू हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। उहाँहरूले आफ्नो जिल्लाको नेतृत्व लिनुहुनेछ, उहाँहरू अगाडि बढ्नुहुनेछ, मसँग उहाँहरूको समन्वय भइहाल्छ, उहाँहरूसँग पनि गएर तपाईँहरू जोडिन सक्नुहुनेछ। र अब एक दुई दिन पछाडि म काठमाडौँ फर्किएपछि चाहिँ बाँकीको जिम्मेवारीहरू चाहिँ म उहाँहरूलाई दिन चाहन्छु र उहाँहरूले पनि अब जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले सङ्गठन बनाइदिनु होला र आफ्नो जति पनि तपाईँहरूको युवाको टोलीहरू रहेको छ त्यसलाई आधिकारिक बनाउनु होला र विभिन्न वडा कार्यालयहरू गएर सिडिओ मार्फत तपाईँहरू गएर उहाँहरूलाई प्रस्तावहरू गर्नुहोला भनेर म उहाँहरूसँग पनि जोडिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको यो जिल्ला दौरा कार्यक्रम छ नि, यो चुनाव केन्द्रित हो कि के हो?
हजुर, होइन, यो चाहिँ चुनाव केन्द्रित होइन। मैले अघि भर्खरै बोल्दाखेरि पनि मैले चुनावको केही प्रचार प्रसार पनि गरेको छुइनँ, प्रचार प्रसारण गरेको छुइनँ। यो चाहिँ कस्तो हो भने कुनै पनि चुनावमै भाग लिन पनि मैले जनतासँग नबुझिकन, उहाँहरूको भावनासँग नबुझिकन मैले कहिले पनि अगाडि बढ्न सुहाउँदैन यो। र अहिले हाम्रो 84को चुनाव हामीले 82मा गर्न यत्रो जनआन्दोलन गरेका थिएनौँ, हामीले जेन्जीहरूले यत्र सडकमा रगतहरू बगाएका थिएनौँ। र म आफै पनि यो पोलिटिकल ब्याकग्राउन्डबाट म टाढा बसेको मान्छे हो। अब यो 22 र 23 गतेको जुन घटनामा म आफै सामेल भएँ, म घाइते परिवारहरूसँग जोडिएँ, शहीद परिवारहरूसँग जोडिएँ, विभिन्न जिल्लाहरूबाट मलाई सम्पर्क गर्नुहुन्छ, तपाईँसँग जोडिन चाहन्छु भन्नुहुन्छ। अब मैले उहाँहरूलाई लगेर कहाँ जोडौँ त? मेरो कुनै एनजिओ आइएनजिओ पनि छैन, मेरो कुनै संस्था पनि छैन, म व्यक्तिगत हिसाबले निस्वार्थ कुदिरहेको मान्छे हो। र त्यो चाहिँ मैले किन गरेको भने आफूलाई दह्रो पार्न र मसँग जति जोडिनु भएका ती मान्छेहरू गलत ठाउँमा नपुग्नु हुन् है, उहाँहरूलाई गलत परिपाटीहरूले युज नगर्नुहोस्। अहिले त अब जेन्जीको आन्दोलन भनिएको छ, अरू विभिन्न व्यक्तिहरूले फाइदा उठाइराख्नु भएको छ क्या, आफ्नो व्यक्तिगत स्वार्थको लागि पार्टी खोल्ने, एक घर एक पार्टी भन्ने जस्ता विभिन्न आलोचनाहरू पनि आइरहेका छन्, च्याउ उम्रे जस्तै पार्टीहरू अहिले खोलिरहेका छन्, तपाईँले पनि किन गर्नुभएको भन्ने प्रश्नहरू पनि आएको छ। मैले चाहिँ यो जेन्जीको आन्दोलन जति भइसकेपछि हामी पछाडि पर्छौँ कि, हामीलाई पछाडि ढकेलिन्छ कि भोलि फेरि उठ्नु पऱ्यो भने कहाँबाट आउने त भन्ने तरिकाले मात्रै यो मैले पार्टी एउटा संस्थापक गरेर राखेको हो। अरू मेरो कुनै पनि उद्देश्य छैन र मैले गाउँमा पनि कतै प्रचार प्रसार पनि गरेको छुइनँ। यो चाहिँ म गोप्यता रूपमा एउटा दर्ता गरेर राख्छु, पछि मलाई काम लाग्यो भने यो चिजहरू म युज गर्छु भन्ने सोचेको थिएँ, तर अब मिडियाहरू मार्फत धेरै सामाजिक सञ्जालहरूमा फैलियो, त्यति नै हो यसको कारण अहिले।
तपाईँले दल दर्ता गर्नु प्रोसेस अगाडि बढाउनु भएको छ होइन, अब आगामी चुनावमा तपाईँ भाग लिनुहुन्छ कि लिनुहुन्न?
हजुर। अब यसमा चाहिँ कस्तो छ भने म ओखलढुङ्गा जिल्ला आएँ, मेरो जन्मभूमि यही हो। मेरो दुईवटा क्षेत्र छ, ओखलढुङ्गा र विराटनगर। म विराटनगर पनि मेरो बसोबास विराटनगर पनि हो र म आफ्नै गाउँमा फर्केर आएको छु र विभिन्न ओखलढुङ्गाबाट मलाई यहाँका नागरिकहरूले सम्पर्क गर्नुभएको छ, तपाईँ जस्तो व्यक्तित्व हाम्रो जिल्लामा आइदिनु पर्यो, तपाईँले नेतृत्व लिइदिनु पर्यो भनेर उहाँहरूले मलाई धेरै रिक्वेस्ट पनि गर्नुभएको छ। तर मैले जनताहरूको के छ भावना, मलाई जनताहरूले साथ दिनुभयो भने मात्रै हो मैले चुनावमा भाग लिने। उहाँहरूले मलाई होइन तपाईँ पछाडि हटिदिनुपर्छ, हामीसँग हाम्रो मान्छे छ, व्यक्ति छ भन्यो भने म पछाडि हट्दिनँ पनि, म त्यो मेरो अर्को पनि विकल्प रहेको छ। म जनताको भरोसामा आएको हो यहाँ। उहाँहरूले मलाई साथ सपोर्ट गरिदिनु भएको छ। आज मलाई भेट्न यति धेरै युवाहरू आइदिनु भएको छ। युवाहरूका जति पनि जोस छन् र आम नागरिकहरूको जति पनि जोस र उहाँहरूको आँसुहरूलाई म चाहिँ कहिले पनि खेर जान दिन्न र उहाँहरूको साथ समर्थन छ भने म यसमा भाग लिन तयार छु।
तपाईँ अब ओखलढुङ्गाबाटै निर्वाचन उठ्ने हो कि के हो? जेनजीको प्रतिनिधि को हो ओखलढुङ्गाबाट? प्रत्याशी उम्मेदवार भनौँ न है, निर्वाचनमा को हुनसक्छ?
हजुर हजुर
तपाईँले पनि केही मिडियाहरूमा तपाईँ आफै उठ्न पनि सक्छु भन्ने खालका कुराहरू पनि आइरहेको थियो, हामीले देखिरहेको थियौँ।
हजुर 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 हजुर।
तपाईँ नै हो या अरू प्रत्याशी हुन्छ ओखलढुङ्गा?
परेको खण्डमा म आफै पनि उठ्नेछु आफ्नो क्षेत्रबाट।
तपाईँको एजेन्डा चाहिँ के हो? कतिपय साथीहरूले चाहिँ जस्तो बाहिर जिल्लामा बसेर ओखलढुङ्गाको नेतृत्व कसरी सर्ला र भनेर पनि प्रश्न उठाइरहनु भएको छ होइन, त्यस्तो अवस्थामा तपाईँको भनाइ के हुन्छ?
अब बाहिरी जिल्लामा भन्नुभयो, मेरो जन्मभूमि मेरो कर्मभूमि नै ओखलढुङ्गा हो। मेरो अहिले पनि घर छ, हेर्नुहोला, ओखलढुङ्गा चिसङ्गोगढी गाउँपालिका भदौरेमा। मेरा 70-75 वर्षको हजुरआमा पनि हुनुहुन्छ, मेरो काकाहरू हुनुहुन्छ। मेरो जन्मथलो मेरो घर भनेकै यही हो। अब बाबाको त्यत्रो जनयुद्धको यो बेपत्ता पछाडि मम्मीले मलाई उच्च शिक्षाका लागि मलाई सहर लिएर जानुभयो, तर सहर बसे तापनि मेरो मन चाहिँ सधैँ गाउँमा थियो। म तपाईँहरू मेरो पछाडि ब्याकग्राउन्ड गएर बुझ्न पनि सक्नुहुन्छ, म गाउँ फर्किरहेको हुन्छु। म सानै उमेरदेखि मेरो मम्मीले उतै लगे पनि 8-9 कक्षाको पढ्दादेखि नै म ओखलढुङ्गा जिल्ला आइरहेको हुन्छु। विभिन्न चाडपर्व हुन्छ, म आफ्नै जिल्ला आउँछु, मलाई आफ्नै जिल्ला जन्मभूमि मलाई रमाइलो लाग्छ। र अर्को कुरा के पनि भने मेरो बाबा हिमाल काजी कार्कीको जन्म पनि यही जिल्लामा भएको हो र मेरो बाबाले एउटा देश बनाउँछु भनेर हिँडेको मान्छे हो। उहाँको अधुरा सपनालाई पनि मैले एउटा छोरी छोरा जे भनौँ, म एक्लो सन्तान हो, उहाँको सपनालाई पनि मैले पुरा गर्नुपर्छ र यी शहीदहरूका रगतहरूलाई खेर जान दिनु हुँदैन भनेर पनि म यो आफ्नो जिल्ला फर्किएको हो। र अर्को कुरा के पनि लाग्छ मलाई भने म त एउटा बेपत्ता पीडित भएँ, म 22 महिनाको थिएँ होइन, मलाई आज सरकारले ठेल्दा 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 गएर 25 वर्ष पछाडि पुर्याइदिँदाखेरि पनि मैले न्याय पाइनँ क्या। र अब यी शहीद परिवारहरू जति हुनुहुन्छ, जेन्जीका घाइते परिवारहरू, उहाँहरूलाई पनि 25 होइन 50 वर्ष पछाडि ठेलिदिनेछ क्या सरकारले। यो कुरा म उहाँहरूलाई बुझाउन गइरहेको छु र म आफ्नै जिल्लाबाट नेतृत्व लिन्छु, आफ्नै जिल्लालाई विकास गर्छु र त्यही जन्मभूमिमा फर्केर आउँदा अहिले ओखलढुङ्गा जिल्ला भनेर मात्रै यत्रो जिल्ला भनेर नाम छ, तर खोइ त विकास हाम्रो जिल्लामा। पहिला सुरुमा केही कुरा विकास गर्नुपर्छ भने जराको लेभलदेखि गर्नुपर्छ क्या, भुइँदेखि गर्नुपर्छ। मेरो जन्मभूमि मेरो कर्मभूमि भनेकै मेरो थलो नै मेरो ओखलढुङ्गा हो भनेर मेरो गाउँको मायाले म आफ्नो गाउँमा उठेको हो।